वैकुण्ठको वास मिल्छ कर्मले, धर्मले वैकुण्ठको वास मिल्छ कर्मले, हरि वैकुण्ठको वास मिल्छ कर्मले, हरि वैकुण्ठको वास मिल्छ कर्मले।
त्यो देखेपछि राधासँग कृष्ण डराउनुहुन्थ्यो। के गर्ने, राधाले देखिहालिन् भनेर हिजो झैँ आज पनि उहाँ अन्तर्ध्यान भइदिनु भयो। सारा गोप गोपिनीहरू राधासँग त्रसित हुन्थे, डराउँथे। सबैजना डराएर मेरो रक्षा गर्नुहोस् सबैले भन्न थाले, गोपिनीहरूले गोपहरूले भन्न थाले। अब केही लागेन, श्रीकृष्ण अन्तर्ध्यान भइहाल्नुभयो। सबैजना राधाजीको शरणमा गए। हे राधा माता, अब हाम्रो रक्षक हजुर नै हुनुहुन्छ, हजुरले हाम्रो रक्षा गर्नु पर्यो। राधाजी पनि दुखित हुनुभयो, उहाँलाई पनि अभिमान थियो। अभिमानले आफ्नै पतन गर्दछ। कहिले पनि क्रोध, अहङ्कार, रिस खा आफू बुद्धि खा अरू भन्छन् नि, रिसले आफैलाई खान्छ। त्यसैले रिस कदापि गर्नु हुँदैन। रिसको आवेगमा आएर मानिसले जे पनि गर्छ। सहनशील बन्नुपर्दछ। नारी झन् धरती हुन्, नारी धरती हुन्, सहन सक्ने सामर्थ्य नारीमा हुनुपर्छ। धराले कसरी सहेकी छन् हेर्नु त, धरामा वेदले नि धरालाई दुःख नदेऊ है भनेको छ वेददेखि नै। नारीलाई त्यसैले धराको धरा स्वरूपिणी पनि भनिएको छ। नारी सहनशील हुनै पर्छ। नारी सधैँ रक्तचण्डिका भयो भने घर खतम भएन। नारी त सौम्य लक्ष्मी स्वरूपा हुन् नारी। विद्या समस्ता तव देवी भेदा स्त्रिय समस्ता सकला जगत्सु। सारा नारीहरू को हुन्? उनी जगदम्बिकाकै अंश हुन्। त्यसैले लक्ष्मीकै जस्तै चरित्र नारीमा पनि हुनु पर्दछ। राधाजी पनि यता खोज्नुहुन्छ कृष्णलाई, कहाँ जानुभयो मेरो प्राण प्रियतम भनेर सर्वत्र खोज्नुहुन्छ। अब अन्तर्ध्यान हुनुभएको छ। यहाँ बताइएको छ कुलीन स्त्रीको निम्ति पतिरेव हि नारीणाम दैवतम परमं स्मृतम। यहाँ बताइएको छ कुलीन स्त्रीको निम्ति नारी नै सबै, पति नै सबै थोक हुन्। पतिर्हि देवता नार्या पतिर्बन्धु पतिर्गुरु प्राणैरपि प्रियं तस्मात् भर्तुकार्यं विशेषतः। नारीको निम्ति सबै थोक पतिदेव नै हुन्। यहाँ लेखिएको छ हेर्नुहोस्, पतिरेव हि नारीणाम दैवतम परमं स्मृतम। नारीको निम्ति पति नै देवता हुन्, सच्चा बन्धु बान्धव भनेका पनि पति नै हुन्। त्यसैले पतिको कार्य प्राणैरपि प्रियं तस्मात् भर्तु कार्यं विशेषतः। पतिले भनेको कुरा मान्नु पर्दछ। प्राण दिएर पनि पतिले अराएको कुरा, पतिका कार्यहरू गर्नुपर्ने यो नारीको परम कर्तव्य हो, गर्नुपर्छ। झै झगडा गर्ने होइन। यत्रो पावन भूमिका हामी नारीहरूको कारणले कसैको पनि घरमा झै झगडा नहोस्। यो त सीताको भूमि हो। मैले धेरै पटक भनेको छु यहाँ, अस्मिन् धराधामनि निष्प्रियार्था विद्या यश शक्ति कला धुबेता विभूति रूपा जगति प्रसिद्धा नार्यो भवन भव्य चरित्र पूता सीता नसुया द्रुपदस्य पुत्री गार्गी च सावित्री च सच्चरित्रा मीरा च मैत्रेयपि शुद्ध चेता अरुन्धत्या शुद्ध गुणा अभुवन। हामी यस्ता नारीहरूको जीवन चरित्र हामीले अध्ययन मनन र धारण गर्नै पर्दछ। दिव्य नारीका ती चरित्रहरू हामीले अध्ययन गरौँ। जसरी च्यवन ऋषिकी सुकन्याले पतिदेवलाई के भन्थिन्? हे पतिदेव, मलाई नारी धर्म के हो, हजुरले बताइदिनुहोस्, म त्यही अनुसार मेरो जीवनलाई, म राजकुमारी भए पनि म अहिले मुनिकी पत्नी भएँ, मलाई राजकीय सुख शैल होइन, मैले त मृगचर्म धारण गरेकी छु। त्यसैले नारी धर्मको बारेमा मलाई बताइदिनुहोस्। यहाँ पनि त्यही उहाँ यहाँ भन्दै हुनुहुन्छ महर्षि वेदव्यासले जन्मेजयलाई, मैले भनिरहेको छु श्रीमद् देवी भागवत महापुराण महर्षि वेदव्यासले परीक्षितका सुपुत्र जन्मेजयलाई श्रवण गराइरहनु भएको छ। उहाँले भन्दै हुनुहुन्छ। अब त्यसैले त रामले पनि आफ्नी पत्नीको प्रशंसा गर्नुभएको कुरा यहाँ बताइएको छ। प्रशंसा गर्न पनि प्रिय वाक्य प्रदानेन सर्वे तुष्यन्ति जन्तव तस्मात् प्रियम हि वक्तव्यम। किन कठोर बोली बच्ने? सबैजना खुसी हुन्छन् भने प्रियम वाक्य सबैसँग राम्रो बोली बोलौँ, किन कुटिल वाक्य, नराम्रो अप्रिय वचन किन बोल्ने? अर्काको चित्त दुख्छ भने किन बोल्ने? भगवान रामले पनि त्यही भन्नुभएको छ। कार्येषु मन्त्री करणेषु दासी धर्मेषु पत्नी क्षमया धरित्री स्नेहेषु माता शयनेषु रम्बा रंगे सखी लक्ष्मण सा प्रिया मे। हेर लक्ष्मण, मेरी पत्नी सीता मेरी अर्धाङ्गिनी कस्ती छन् त? चाहिँदो कुरा त भन्नुपर्छ पतिदेवले पनि। मेरी पत्नी कार्येषु मन्त्री, राजकाज चलाउने बेला मन्त्री जस्तो गरेर होइन हजुर, यस्तो गर्नुपर्छ है, यस्तो गर्दाखेरि जनता खुसी हुन्छन्। त्यस्तो एउटा उचित सल्लाह दिनुहुन्थ्यो सीता माताले पनि आफ्ना पतिदेव रामलाई। करणेषु दासी, बाहिर जसुकै हामी हाकिम किन नहौँ, जतिसुकै पढौँ, घर गएर पछि चट्ट लुगा फेर्ने, भान्सा कोठामा पस्ने कि के गर्ने गरिहाल्नुपर्छ। ए म त गर्दिनँ, म त अफिसमा गएर अफिसर एकदम ठुलो अफिसर हुँ, धेरै पढेको छु भन्न हुँदैन। घर गएपछि घरको काम गर्नुपर्छ, हामीले दासी जस्तै भएर काम गर्नुपर्छ, नम्र बन्नुपर्छ। नमन्ती फलिनो वृक्ष, हामी उदाहरणीय बनाऊ, हामी नर नारीहरू उदाहरणीय बनाऊ, सेवामूलक कार्य गरेर उदाहरण बनाऊ। आहा, नेपालकी छोरी, नेपालको छोरो कस्तो सज्जन भनुन् न सबैले। करणेषु दासी, काम गर्दा दासी हुनुपर्छ। धर्मेषु पत्नी, मेरी धर्म पत्नी हुन्, मलाई सुटुक्क बिहे गरेर ल्याएको, भागेर आएको म होइन, भागेर जाने होइन, अग्नि साक्षी राखेर हामीले विवाह गर्नुपर्छ। सुटुक्क भाग्ने, आज भाग्ने, दुई दिन बस्ने, फेरि अनि ल्याप्चे लगाउने, छोडपत्र, त्यो होइन, त्यो होइन। हामी नेपाली नरनारीले त्यो गर्नु हुँदैन। एकदम विचार गरेर विवाह गर्ने, यहाँ समय छैन। विलोकयन्ती भने यहाँ लक्ष्मीजीले पति कसरी छान्नु भएको छ त्यो पनि छ यहाँ। पति कसरी छान्ने हेर्नुहोस् त, के छैन। तस्मात् शास्त्रम प्रमाणम ते कार्य कार्य व्यवस्थितो ज्ञात्वा शास्त्र विधानोक्तम कर्म कर्तुर्मिहार्यसि। हामीले के गर्ने के नगर्ने भन्ने कुरा सबै हामीलाई शास्त्रमा बताइएको छ, तर हामी शास्त्र हेर्दैनौँ, फेसबुक मात्रै हेर्छौँ। त्यही भएर त बर्बाद भएको छ त हामीलाई। हेर्नुहोस्, धर्मेषु पत्नी क्षमया धरित्री, मेरी सीता धरती हुन्, एकदम क्षमा दिन जान्दछिन्। उसले भनेर के भो त, उसैको मुख दुख्छ मलाई नराम्रो भनेपछि भन्ने हुनुपर्छ। फेरि जवाब फर्काइहाल्ने होइन। क्षमा, क्षमा ठुलो गुण हो। हेर्नुहोस्, स्नेहेषु माता, पत्नीले पतिलाई खानेकुरा दिँदाखेरि आमा जस्तै भएर खुवाउनु पर्दछ। आमाले कसरी खुवाउनुहुन्छ? किन आज हजुरलाई सन्चो भएन कि के भो, आज किन भोजन रुचेन? हेर्नुहोस्, स्नेहेषु माता शयनेषु रम्बा, रम्बा मेनका भन्नु पर्यो शयनमा। रङ्गे सखी लक्ष्मण सा प्रिया मे, मेरी ती प्रियतमा मेरी सच्चा साथी हुन्। पति पत्नी भनेका साथी हुन् कि होइनन् त? साथी हुन्। हेर्नुहोस्, त्यसैले जो कुलीन घरमा, कुलीन घरकी छोरी मूलको पानी भनिन्छ नि, मूलको पानी, कुलीन घरकी छोरी, कुलीन नारीहरूले को निम्ति पतिदेव सयौं पुत्रभन्दा पनि अधिक प्रिय मानिन्छन्। यी सबै यहाँ बताइएको छ। हेर्नुहोस्, अब यहाँ महर्षि वेदव्यासले बताइरहनु भएको छ जन्मेजयलाई।
राधाले अब कतै पनि हुनुहुन्न श्रीकृष्ण, कहाँ जानुभयो भनेर एकदम चित्त दुखाउन लाग्नुभयो। हे कृष्ण, मलाई दर्शन दिनुहोस् उहाँले भन्नुभयो र सुशीलालाई श्राप दिनुभयो। अब तिमी यो ठाउँलाई सधैँको निम्ति त्याग्नुपर्छ। अब तिमीले अब यो द्वापर उसमा द्वारकामा बस्न पाउने छैनौ, यो गोलो यो ब्रजभूमिमा बस्न पाउने छैनौ। हेर्नुहोस्, र तिमीले अब यो ठाउँबाट तिमी च्युत हुनुपर्दछ भनेर बताइदिनु भयो। अब सुशीला त्यहाँबाट हिँडिन्। हेर्नुहोस्, अब ब्रह्माजीले श्री हरिकै ध्यान गर्नुभयो। ब्रह्माजीले उनै नारायणको ध्यान गर्नुभयो र मर्त्य लक्ष्मी प्रकट गर्नुभयो। कर्तुम अकर्तुम अन्यथा कर्तुम, भगवानले जे पनि गर्न सक्नुहुन्छ, भगवानले गरे जस्तै हामी गर्न सक्दैनौँ। शिवजीले बिखपान गरे जस्तो हामी बिखपान गर्न सक्दैनौँ। हेर्नुहोस्, अनि त्यहाँबाट दक्षिणा प्रकट भइन्। उनै मर्त्य लक्ष्मी नै, उनैको नाम दक्षिणा नाम राखियो र यज्ञ नारायणलाई जिम्मा लगाइयो। यज्ञ नारायण भगवानकी धर्मपत्नी हुन् दक्षिणा। दक्षिणा दिएपछि मात्रै हामी यज्ञ याग आदि गराउँछौँ। हामी घरमा भन्न सत्यनारायणको पूजा गराउँछौँ, रुद्री लगाउँछौँ, होइन? त्यहाँ लगाइसकेपछि ब्राह्मणलाई के गर्छौँ? दक्षिणा दिन्छौँ। दक्षिणा दिएन भने फल प्राप्त हुँदैन। यज्ञ नारायण भगवानको, दक्षिणा देवीको। अनि यज्ञ नारायण र दक्षिणा पति पत्नी हुनुभयो। यज्ञ नारायणलाई जिम्मा लगाइदिनु भयो, हजुरकी पत्नी हुन् दक्षिणा। हेर्नुहोस्, अनि यज्ञ नारायण र दक्षिणाबाट पुत्र प्राप्त भयो के फल। कर्त धार्मिक कार्य गराउने अनि ब्राह्मणलाई दक्षिणा नदिएसम्म यज्ञ अनुष्ठान पूर्ण हुँदैन। तर जसले जुन पण्डितले गराउनुहुन्छ मलाई यति नै दक्षिणा चाहिन्छ भन्नु हुँदैन, तर उसको परिश्रम अनुसार दक्षिणा दिनु पर्दछ। हामीले पण्डित राख्दाखेरि कस्तो पण्डित राख्ने मैले भनिसकेको छु, हो कि? हेर्नुहोस्, शिखा सूत्र भएको शिखा यहाँ छ कि छैन? यो त एन्टेना हो, एन्टेना, यसले चारैतिरको ज्ञान प्राप्त गर्दछ। जनै पनि लागेको छ कि छैन, आचार विचारमा बसेको छ कि छैन, त्यस्तोलाई पण्डित बनाउनु पर्छ। जसलाई पायो त्यसलाई होइन, शास्त्रको ज्ञान पनि भएको हुनुपर्दछ। यहाँ दक्षिणाको महत्त्व बताइएको छ। काम सकिएपछि, जब पण्डितलाई काम लगाइसकेपछि त्यो कर्म सकियो, कर्म सकिने बित्तिकै पण्डितलाई दक्षिणा दिइहाल्नुपर्छ। एकछिनपछि दिन्छु, भरे दिन्छु, भोलि दिन्छु भन्न हुँदैन। यहाँ लेखिएको छ है, मैले मेनु आफ्नो विचार भने होइन। यदि दक्षिणा दिँदा आज एकछिन पनि दिएनन् भने यहाँ बताइएको छ, एक मुहुर्त पनि दक्षिणा दिएन भने 2 गुणा उसले फेरि बढाएर दिनुपर्छ। अब हेर्नु त कति गाह्रो छ। जब हाम्रो घरमा दैविक कार्य सकिन्छ, पितृ कार्य सकिन्छ, सकिने बित्तिकै ब्राह्मणलाई दक्षिणा दिइहाल्ने। 3 रात बित्यो भने 100 गुणा हुन्छ। ल भन्नुहोस् अब कति, फेरि त्योभन्दा बढी बित्यो भने लाख गुणा हुन्छ, करोडौँ गुणा हुन्छ। यदि दक्षिणा दिएन भने त्यो यजमानले गरेको कार्य सबै निष्फल हुन्छ। दक्षिणा देवीको। हेर्नुहोस्, त्यसैले पण्डितलाई पनि उसले कस्तो परिश्रम गरेको छ, परिश्रम अनुसार दक्षिणा दिनुपर्छ। दक्षिणा दिएन भने त्यो कर्मको फल यजमानले प्राप्त गर्दैन। दक्षिणा देवीको, यज्ञनारायण भगवानको।
यो कलियुगमा खाइसक्यो हार,
यो कलियुगमा खाइसक्यो हार,
तिम्रै भक्त हामी लगाइदेऊ पार। आओ कृष्ण काले आओ, जगतैभरि तिमी नै तिमी छौ, जगतैभरि तिमी नै तिमी छौ। यो कलियुगमा खाइसक्यो हार, यो कलियुगमा खाइसक्यो हार, तिम्रै भक्त हामी लगाइदेऊ पार, तिम्रै भक्त हामी लगाइदेऊ पार। आओ कृष्ण काले आओ, जगतैभरि तिमी नै तिमी छौ, जगतैभरि तिमी नै तिमी छौ। जय शम्भो। सबैजना हात माथि दिनुहोस् न एकचोटि। जय हो। शीतल पनि हुन्छ है हात माथि लाँदा। जय शम्भो। दिनभरि गाई चराई बिताउने, दिनभरि गाई चराई बिताउने, रुखैमा लुकी गोपिनी सताउने, रुखैमा लुकी गोपिनी सताउने, हुन् कृष्ण काले हुन्, मोहनी लाउने उही कृष्ण काले हुन्, मोहनी लाउने उही कृष्ण काले हुन्, मन चोरी लाने उही कृष्ण काले हुन्। राधा कृष्ण भगवानको जय हो, पशुपतिनाथको जय हो। जय हो। सबैजना हात माथि राखेर ल। राधा र गोपिनी धरि धरि रोने, राधा र गोपिनी धरि धरि रोने, को होलान् सबैलाई मोहनी लगाउने, को होलान् सबैलाई मोहनी लगाउने, हुन् कृष्ण काले हुन्, मोहनी लाउने उही कृष्ण काले हुन्, मोहनी लाउने उही कृष्ण काले हुन्, मन चोरी लाने उही कृष्ण काले हुन्। जय हो। हात माथि राख्नु है, ताली माथि। जय शम्भो। हर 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 महादेव। जय हो। हात माथि दिनु है। मन शान्ति गराउने के होला काम, मन शान्ति गराउने के होला काम, सधैँ जप्नु पर्छ हरे कृष्ण राम, सधैँ जप्नु पर्छ हरे कृष्ण राम। छान कृष्ण काले छान, जगतैभरि उही कृष्ण काले छन्, जगतैभरि उही कृष्ण काले छन्, जगतैभरि उही कृष्ण काले छन्। जय हो।
राधा कृष्ण भगवानको जय।
सुन्दर भजनसँगैको आनन्द हामीले लिइरहेका छौँ र कथा पनि श्रवण गरिरहेका छौँ। यो बीचमा श्रद्धेय श्रद्धालु भक्तजन ऋतु सापकोटा हाल अस्ट्रेलिया आज जन्मदिन रहेको र जन्मदिनको शुभ अवसरमा सुस्वास्थ्य दीर्घायुको कामना हजुरबुबा हजुरआमा मार्फत विशिष्ट दान प्रदान गर्नुभएको छ। एउटा जोरदार ताली सम्मान छ। र अत्यन्त श्रद्धेय कुन्ता सापकोटा लगायत सम्पूर्ण परिवारजन अत्यन्त श्रद्धेय हुनुहुन्छ, धार्मिक व्यक्तित्व श्रद्धेय कुन्ताजी टोखा नगरपालिका 6 काठमाडौँबाट सम्पूर्ण पितृहरूको उद्धारको कामना सहित रु 10,045 प्रदान गर्नुभएको छ। कुन्ताजीलाई एकपल्ट जोरदार ताली सम्मान। जय होस्, कल्याण होस्, शुभ होस्, लाभ होस्, भगवानको शक्ति र भक्ति सधैँभरि मिलिराखोस्। यो बीचमा श्रद्धेय सुरेश सरिता अधिकारी धादिङ ज्वालामुखी गाउँपालिका 4बाट रु 5555 सम्मानको लागि आग्रह गर्दछु। मैया खड्का सपरिवार नवीन खड्का ललितपुर महानगरपालिका 14 झापा खेलबाट रु 15,005 सम्मानको लागि आग्रह गर्दछु। र सँगसँगै हेमकला उपाध्याय कागेश्वरी मनोहराबाट रु 15,555 सम्मानको लागि आग्रह गर्दछु। यसै श्रद्धेय तेज प्रसाद भट्टराई, सुजिता घिमिरे भट्टराई लगायत सम्पूर्ण परिवारजनले अत्यन्त श्रद्धाका साथ भैँसी पार्टीबाट रु 5,055 प्रदान गर्नुभएको छ। सम्मानको लागि आग्रह गर्दछु। होमनाथ शर्मा ढकाल स्याङ्जा पुतली बजारबाट रु 5100 सम्मानको लागि आग्रह गर्दछु। यसै श्रद्धेय हिरा माया देवकोटा लगायत सम्पूर्ण परिवारजन गोर्खाबाट रु 5,020 प्रदान गर्नुभएको छ। यहाँलाई सम्मानको लागि आग्रह गर्दछु। यसै टोप प्रसाद तिलकुमारी सिमखडा लगायत सम्पूर्ण परिवारजन वनस्थलीबाट रु 5,030 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय ज्ञानु थापा लगायत सम्पूर्ण परिवारजनले अत्यन्त श्रद्धाका साथ यो महान कार्यलाई सफल गराउनका लागि जोरपाटीबाट रु 17,350 प्रदान गर्नुभएको छ। अत्यन्त श्रद्धेय नयाँ बस्ती गोकर्णेश्वरबाट यहाँलाई सम्मानको लागि म आग्रह गर्दछु, जसको तुलादान आज भएको थियो। यसै गरी श्रद्धेय लोकबहादुर कार्की सपरिवार सुनकोशी गाउँपालिका 9 ओखलढुङ्गाबाट रु 5,055 प्रदान गर्नुभएको छ। सम्मानको लागि आग्रह गर्दछु। सरस्वती पोखरेल लगायत सम्पूर्ण परिवारजन तामाखोसी गाउँपालिका 7 दोलखाबाट रु 5,105 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय बसन्त डङ्गोल लगायत सम्पूर्ण परिवारजन बसन्तलाल डङ्गोल लगायत सम्पूर्ण परिवारजनले विदुर नगरपालिका 2 नुवाकोटबाट रु 5155 प्रदान गर्नुभएको छ। सम्मानको लागि आग्रह गर्दछु। यसै श्रद्धेय कृष्ण राम श्रेष्ठ लगायत सम्पूर्ण परिवारजन गोकर्णेश्वरबाट रु 5,055 50 प्रदान गर्नुभएको छ। यसलाई सम्मानको लागि आग्रह गर्दछु। यसै श्रद्धेय मनिता बखती लगायत सम्पूर्ण परिवारजन राजेश थापा लगायत सम्पूर्ण परिवारजनले विशेष गरी ललितपुरबाट रु 5105 प्रदान गर्नुभएको छ। सबै दातालाई जोरदार सम्मान। सुजिता कोइराला लगायत सम्पूर्ण परिवारजन नयाँ बानेश्वरबाट रु 5555 सम्मानको लागि आग्रह गर्दछु। यसै श्रद्धेय गोविन्द प्रसाद यसै गरी भोजकुमारी उप्रेती लगायत सम्पूर्ण परिवारजनले रु 5555 प्रदान गर्नुभएको छ। सम्मानको लागि आग्रह गर्दछु। यसै पार्वती ढुङ्गाना लगायत सम्पूर्ण परिवारजनले रु 15,900 प्रदान गर्नुभएको छ। यसलाई सम्मानको लागि आग्रह गर्दछु। अत्यन्त श्रद्धाका साथ तुलादान सहित शिलालेखमा नाम लेखाउनु भएको छ। सबै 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 दातालाई जोरदार तालीले सम्मान, अत्यन्त हृदय विराट गराएर सहयोग गर्नुभएको छ। सबै दातालाई सम्मान छ। यहाँहरूको सहयोग, यहाँहरूको साथ, यहाँहरूको सदाशयताले नै यो विशाल कार्य पूर्ण सफल र सफलताको बिन्दुमा पुग्दैछ। यो बडो गौरव र गर्वको विषय आदरणीय महानुभावहरू। सबै दाताबाटलाई सम्मान र सबैले टेलिभिजनको माध्यमबाट यहीँ आएर ठुलो सहयोग गर्नुभएको छ। र सँगसँगै टेलिभिजनको स्क्रिनमा पनि क्युआर कोड राखिएको छ। यहाँहरूले अत्यन्त श्रद्धाका साथ पूर्वदेखि पश्चिम, उत्तर, दक्षिण, देश विदेशबाट ठुलो सहयोग गर्नुभएको छ कि मानव सेवा फाउन्डेसनको आयोजनामा सञ्चालित विशाल अनुष्ठानलाई अझ दिव्य, अझ भव्य, अझ ऐतिहासिक बनाउनका लागि सबैको सहयोग र साथ अतुलनीय ढङ्गबाट अगाडि बढिरहेको छ। र आज 24औं दिन कथाको र सँगसँगै हामी पूर्वाङ्ग जहाँ कोटी हवनको आरम्भ भयो, पूर्वाङ्गको आज 28औं दिन र सँगै हवन जुन हामीले होम गऱ्यौँ, होमको आरम्भ गऱ्यौँ, त्यसको चाहिँ आज 27औं दिनमा हामी प्रवेश गरेका छौँ। सबै महानुभावप्रति सम्मान छ। यति दिव्य, यति भव्य, यति ऐतिहासिक ढङ्गबाट यो अनुष्ठान अगाडि बढेको छ। हामी सबैलाई गौरव र गर्व महसुस भएको छ। आज हामी साँच्चै खुसी छौँ, उत्साहित छौँ। यति विशिष्ट विद्वान विदुषी श्रद्धेय डाक्टर कान्ता भट्टराईका मुखारबिन्दुबाट कथा सुन्ने सौभाग्य पाएका छौँ। यो अहोभाग्य हो। अति विशिष्ट विद्वान, उहाँले देशको नेतृत्व तहमा रहँदा पनि ठुलो काम गर्नुभएको छ। किनकि धर्म बचाउनुपर्छ, धर्म संस्कृति जोगाउनुपर्छ भन्ने आवाज उठाउने व्यक्ति हो। जहिले पनि वैदिक सनातन धर्म जोगिएन भने हामी नेपाली जोगिन्न भन्ने आवाज उठाउने अति श्रद्धावान धार्मिक सामाजिक अभियन्ता जसले असाध्यै ठुलो भूमिका खेल्नुभएको छ, परम पूज्य प्रातःस्मरणीय विदुषी डाक्टर कान्ता भट्टराईलाई एकपल्ट हामी सबैको ताली दुई हात माथि उचाली उचाल सम्मान। जति पनि सम्मान छ आदरणीय महानुभाव, छिटोभन्दा छिटो मञ्चमा ल्याइदिनु है सम्मान, हाम्रा आमासम्मका दिदीबहिनीहरूको सम्मान। र बाँकी फेरि हामी कथामा जोडिनुपर्छ। सम्मानको लागि छिटो छिटो हातमा कागज लिएर नबस्नुहोस् त, त्यतिर म गरुड सेक्रेटरी भाइ त्यो विशेष सब कागज यहाँ ल्याइदिनुहोस् त। विशेष म अनुरोध गर्दछु, सँगै सबैको सम्मान गरौँ, सबैप्रति श्रद्धा भाव राखौँ र सबै मिडियाकर्मी मित्रहरूलाई पनि सम्मान गरौँ, श्रद्धा गरौँ। सबैको साथ, सबैको सहयोग, सबैको सदाशयताले मात्रै यो कार्य सम्पन्न हुन्छ, सफल हुन्छ। र सम्मानपत्र जोड्नु पर्ने छ भने राजेन्द्रजी यसको व्यवस्था मिलाउनु होला। म विशेष विशेष आग्रह गर्दछु, अर्जुनजी विशेषमा अनुरोध गर्दछु। र त्यसपछि हामी फेरि सम्मानलाई जोड्दै जानेछौँ। र अब हामी कथामा प्रवेश गर्दैछौँ र कथा प्रसङ्ग अगाडि बढाउनको लागि श्रद्धेय माताजीलाई म अनुरोध गर्दछु एकपल्ट सबैले जोरदार सम्मान र एउटा भजन जोडौँ, भजनपछि कथामा जाउँला हामी। विशेष भजनको लागि म कलाकार मित्रलाई अनुरोध गर्दछु।
हरिओम। गोविन्द भगवान की। अरू साथीहरू श्रद्धा भक्त सबैले उठेर नृत्य गर्नुहोला। हामी थोरै छौँ तर पनि यहाँलाई नचाउने प्रयास गर्छौँ, सबै नाच्नुहोला मिलाएर बुझेर। हरिओम। सरर हवा चल्यो वृन्दावनैमा, हेर्नुहोस् है, सरर हवा चल्यो वृन्दावनैमा, हर कृष्णजी आउन मनैमा, हे हर कृष्णजी आउन मनैमा, सरर हावा चल्यो वृन्दावनैमा, सरर हावा चल्यो वृन्दावनैमा, हर कृष्णजी आउन मनैमा, अरे हर कृष्णजी आउन मनैमा। गोविन्द भगवान की, राधा भगवान की। चुमुर चुमुर कृष्ण बाला वृन्दावनीमा, चुमुर चुमुर कृष्ण बाला वृन्दावनीमा, हे आउन प्यारो नन्दलाला हाम्रो मनैमा, अरे आउन प्यारो नन्दलाला हाम्रो मनैमा, ठुमुक ठुमुक वज्रबाला वृन्दावनीमा, ठुमुक ठुमुक वज्रबाला वृन्दावनीमा, हर कृष्णजी आउन मनैमा, हे हर कृष्णजी आउन मनैमा, हे सरर हावा चल्यो वृन्दावनीमा, सरर हावा चल्यो वृन्दावनीमा, हर कृष्णजी आउन मनैमा, हे हर कृष्णजी आउन मनैमा। गोविन्द भगवान की, छम छम नाचिदिने भक्तहरू की। राधासँग हास्य खोल्यो वृन्दावनीमा, राधासँग हास्य खोल्यो वृन्दावनीमा, आउन प्यारो नन्दलाला हाम्रो मनैमा, अरे आउन प्यारो नन्दलाला हाम्रो मनैमा, तिरिरी बंसी फुक्यो वृन्दावनीमा, तिरिरी बंसी फुक्यो वृन्दावनीमा, हर कृष्णजी आउन मनैमा, हर कृष्णजी आउन मनैमा, सरर हावा चल्यो वृन्दावनीमा, सरर हावा चल्यो वृन्दावनीमा, हर कृष्णजी आउन मनैमा, अरे हर कृष्णजी आउन मनैमा। हरि बोल। गोपिनीलाई मोहनी लायो वृन्दावनीमा, गोपिनीलाई मोहनी लायो वृन्दावनीमा, ए आउन प्यारो नन्दलाला हाम्रो मनैमा, अरे आउन प्यारो।